दक्षिणी पश्चिमी भाग चम्पादेवी मन्दिर जाने क्रममा यो हाइकिङ रोड हो कि हाइकिङ पोस्ट भनेको बाटो, यो अवस्था यस्तो छ।
हामीसँग छ पर्जल, यता छु म स्वयं क्यामेराम्यान, तपाईँसँगै जोडिरहेको छु।
यस्तो अवस्था छ। हामी त्यहाँ चम्पादेवी मन्दिरसम्म जाने भन्ने उद्देश्य साथ अगाडि अब बढिरहेका छौँ।
अब प्रयासमा छौँ। यता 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 बाटो यता
बाटो यताबाट सक्छ, बाढीले
हाम्रो भाइहरूले हामीलाई गाइड गरिराख्नु भएको छ।
बाटो यता हो कि उता हो, कता हो कता हो भइरहेछ।
मेसो छैन।
बाटो खोज्दै पन्थाउँदै
हे ल यो क्लिप
चम्पादेवी थान हो नि त, रमाइलो भयो, कुहिरी भयो विकास भन्दै अनि हरियाली हेर्दै बसन्त साउनी भरिको मौसम माथि आकाशमा
पुग्यो हेर्दै
घुजुदुम्म के भन्ने बादल झुरी लागेको अवस्था
गङ्गा जल हो
जस्तो छ त्यस्तै।
ल ल क्यामेराम्यानले बोलायो त।
औ ल, हाम्रो कहाँको ट्रेकिङ
हाइकिङ हो कि ट्रेकिङ हो कि हिँडाइ हो कि जङ्गल जाएको हो कि
हाइकिङ के देवी थान
मैया देवी है मैया
ल
त्यो चाहिँ आयो त्यो छौ हाइकिङको मजा वाह हो त्यो
भिडियो बनाएर पठाइन्छ नातिले। अनि त्यसपछि यहाँ पानी दर्क्यो, अब यस्तै छ है,
पानी
दायाँ बायाँ अब पाखा पखेरा हुँदै जुका जगाउँदै है, वनबुट्टामा वन पाखा पखेरामा रमाउँदै
आनन्द लिँदै।
त्यस्तै छ।
अब
चम्पादेवी मन्दिर परिसर क्षेत्रमा अहिले यो काठमाडौँको किर्तिपुर नगरपालिकाको माथि डाँडोमा रहेको चम्पादेवी मन्दिर परिसर क्षेत्रमा छौँ। यो चम्पादेवी मन्दिर परिसर आज मौसम त्यति राम्रोसँग खुलेन, मौसमले हामीलाई अब साथ दिएन भन्नु पर्यो। तापनि अब हामी यो पर मत्स्य गाउँबाट उकालो लागेर त्यहाँको त्यो घनघसेको जत्तिकै उकालो उक्लेर उक्लँदै अनि यहाँ यो चम्पादेवी मन्दिर परिसरमा आइपुगेका छौँ, आयौँ। र त्यसपछि यो मन्दिर परिसर क्षेत्रबाट हामी अब जाँदा फर्कँदा हामी फेरि यो यताको बाटो, यो दक्षिणतिरको बाटो ओह्रालो झर्ने जनाउँछौँ। र यो यहाँसम्म आउनको लागि बाटो को व्यवस्थामा अथवा हामीलाई यो चम्पादेवी भगवतीले आउने सहज वातावरण अथवा हौसला दिनुभयो। त्यसको लागि चम्पादेवी मन्दिरप्रति हामी धेरै धेरै नतमस्तक छौँ है।
ल कम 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 घाम लाग्यो उता
पानी बोध्न
ल